आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा अक्षय तृतीयाको विशेष जानकारी लिएर उपस्थित भएका छौं। अक्षय तृतीया भन्ने बित्तिकै वर्षको सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा लिन सकिन्छ। अक्षय भनेको कहिले पनि क्षय नहुने। यस दिनमा हामीले गरेको कुनै पनि शुभ कार्य छ भने त्यो क्षय हुन सक्दैन। त्यसकारण हामीले अक्षय फल प्राप्त गर्नको लागि, हामीले शुभ फल प्राप्त गर्नको लागि अक्षय तृतीयाको दिनमा हामीले के गर्ने, के नगर्ने, अक्षय तृतीयाको दिनमा हामीले घरमा कसरी पूजा गर्ने, कुन कुन चिजहरू हामीले घरमा राख्ने, अक्षय तृतीयाको किन महत्त्व छ, विविध विषयवस्तुमा हामी जानकारी दिन्छौँ। भनिन्छ स्वयं भगवान जन्मेको यो दिन हो। अक्षय तृतीया भन्न बित्तिकै भगवान जन्मेको विशेष दिन। वर्षका यस्ता केही महत्त्वपूर्ण दिन हुन्छन्। अक्षय तृतीया वर्षको महत्त्वपूर्ण दिन हुन्छ। वैशाख शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनिन्छ। अक्षय तृतीया महत्त्व हुन्छ। यो दिनमा हामीले कुनै पनि शुभ साइतहरू नहराएर कामहरू गर्न सक्छौँ। कुनै पनि अधर्म कामहरू गर्नुपर्नेछ, साइतै नहेरेर ज्योतिषलाई नसोधिकन यस दिनमा हामीले कुनै पनि कामहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैगरी विजया दशमीको दिनलाई पनि विशेष दिनको रूपमा मानिएको हुन्छ। त्यसैगरी चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिलाई पनि विशेष दिनको रूपमा मानिन्छ। त्यसैगरी वसन्त पञ्चमीको दिनलाई पनि वर्षभरिका उत्कृष्ट र विशेष दिनको रूपमा मानिएको हुन्छ। त्यसैले 2079 साल वैशाखको 20 गते मंगलबारको दिनमा अक्षय तृतीया यो परिरहेको छ। अंग्रेजी तारिक अनुसार 2022 मे 3 तारिकको दिनमा विश्वभरिबाट हामी अक्षय तृतीया पर्व मनाउँदैछौँ। त्यसकारण भगवान स्वयं जन्मेको, गौरी जन्मेको यो विशेष दिनमा, महाभारत लेखिएको यो विशेष दिनमा, नेपालमा मच्छिन्द्रनाथको रथयात्रा सुरु हुने यो विशेष दिन र नेपालमा रचिन्द्रनाथको तपाईको चाहिँ मन्दिर आजकै दिनमा दर्शन गर्न पाइने यो विशेष दिन। त्यसकारण हामीले कुनै पनि शुभ कार्यहरू गर्यौं भने शुभ फल प्राप्त गर्ने, अक्षय फल प्राप्त गर्ने विशेष अक्षय तृतीयाको दिनमा हामी रहेका छौं। त्यसकारण यस दिनमा रोहिणी नक्षत्रमा चन्द्रमा रहनु, त्यसैगरी सूर्य उच्च अवस्थामा रहनु, त्यसैगरी वृष राशिको चन्द्रमा उच्च रहनु, योभन्दा ठूलो राजयोग, योभन्दा ठूलो राम्रो योग के पर्छ? त्यसकारण यो दिन भनेको विशेष दिन रहेको छ। 2079 साल वैशाखको 20 गते तपाई वैशाख शुक्ल पक्षको तृतीया तिथिको दिनमा मंगलबारको दिनमा बिहानै उठ्नुहोला। हामी कुनै पनि कामहरू गर्दा बिहान उठ्नु राम्रो मानिन्छ र बिहानको समयमा हामी उठिसकेपछि सर्वप्रथम हामीले स्नान गर्ने। नजिकको खोला नदी नाला तलाउहरू छ भने नजिकको खोला नदी नाला तलाउहरूमा गएर स्नान गर्न सक्छौँ र यदि घरमै हामीले गंगालाई सम्झिएर उनै तपाईको चाहिँ खोला नदी नालालाई सम्झिएर हामीले चाहिँ तुलसी, त्यसै गरी हामीले चाहिँ शुद्ध कुचको टुक्रा, हामी त्यसै गरी हामीले कालो तिल राखेर हामीले स्नान गर्न सक्छौँ। यसरी यो दिनमा स्नान गरेर हामी शुद्ध रहने, शुद्ध भइसकेपछि धुइधाई गरेर राखिएका शुद्ध वस्त्रहरू हामीले लगाउने, लगाइसकेपछि नियमित रूपले हामीले पूजा गर्ने ठाउँमा जाने र हामीले नियमित पूजा गर्ने ठाउँमा गएर सरसफाइहरू गर्ने, पूजाका सामग्रीहरू तयारी गर्ने, त्यसपछि हामीले सूर्यलाई अर्घ दिने, सूर्यलाई जल चढाउने। हरेक दिन हामीले सूर्यलाई जल चढाउनु पर्छ। झन् अक्षय तृतीयाको दिनमा त झन् नछुटाइकन सूर्यलाई हामीले जल चढाउने, त्यसपछि हामी पूजा कक्षमा जाने, सम्पूर्ण पञ्चायन देवी देवतालाई नियमित तरिकाले जुन हिसाबले हामी पूजा आजा गर्छौं त्यही तरिकाले हामीले पूजा गर्ने। यस दिनमा विशेष गरेर भगवान विष्णुको पूजा गर्नु राम्रो मानिन्छ। अक्षय तृतीयाको दिनमा शालिग्रामलाई हामीले अवश्य पूजा गर्नुपर्छ। शालिग्रामलाई हामीले पञ्चामृतले स्नान गराउने, त्यसै गरी शुद्ध तीर्थको जल हामीले राखिदिने, शालिग्रामलाई हामीले चाहिँ यो दिनमा पहिलो कपडामा राखिदिने र यो दिनमा भगवान विष्णुको विशेष पूजा गर्ने दिन भएको हुनाले भगवान विष्णुको फोटो वा मूर्ति अवश्य राख्नुपर्ने हुन्छ र यो दिनमा हामीले लड्डु गोपाल, बाल गोपालको हामीले पूजाहरू गर्नुपर्ने हुन्छ। अवश्य यी चिजहरू, यी सामग्रीहरू तपाईँले अवश्य राख्ने। त्यसकारण सम्पूर्ण दियो कलश लगायत पञ्चायन देवी देवताको हामी पूजा आजा गरिसकेपछि हामीले चाहिँ भगवान विष्णु आजको दिनमा शालिग्रामलाई पूजा गर्न नबिर्सनुहोला। भनिन्छ अक्षय तृतीयाको दिनमा दाहिने शङ्खबाट हामीले चाहिँ भगवान विष्णुलाई पूजा गर्यौं भने, भगवान विष्णुलाई अर्घ दियौं भने हामीले अक्षय फल प्राप्त गर्न सक्छौं, भगवानलाई खुसी बनाउन सक्छौं, जीवनमा हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौं भन्ने शास्त्रीय मान्यता रहेको छ। पूजा पसलहरूमा तपाईले दाहिने शङ्खहरू पाउनुहुन्छ, अवश्य एउटा दाहिने शङ्ख ल्याउनुहोला। दाहिने शङ्खमा तपाईले त्यहाँ विशेष गरेर शुद्ध जल राख्नुहोला अथवा काँचो तपाईले गाईको दुध राख्न सक्नुहुन्छ, त्यसमा तपाईले चन्दन राख्न सक्नुहुन्छ, कुचको टुक्रा राख्न सक्नुहुन्छ, अलिकति थोरै दही राख्न सक्नुहुन्छ अनि यहाँले चाहिँ शालिग्राममा अर्घ दिने कामहरू गर्नुपर्ने हुन्छ। भगवान विष्णुलाई अर्घ दिने हो।
त्यसैगरी यहाँले तुलसीको मठमा गएर पनि यही दाहिने शङ्खले अर्घ दिनु राम्रो मानिन्छ। हरेकको घरमा दाहिने शङ्ख हुनु राम्रो हुन्छ। यदि तपाईको घरमा दाहिने शङ्ख छैन भने अक्षय तृतीयाको दिनमा अवश्य एउटा दाहिने शङ्ख किनेर ल्याएर घरमा राख्नुहोस्, पूजा कक्षमा राख्नुहोस्, यहाँले नियमित रूपमा पूजाहरू गर्नुहोस्, अवश्य अक्षय फल प्राप्त गर्न सकिन्छ। त्यसकारण अक्षय तृतीयामा दाहिने शङ्खको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसपछि हामीले चन्दनहरू लगाइदिन सक्छौँ शालिग्रामलाई, त्यसैगरी लड्डु गोपाल, त्यसैगरी त्यहाँ रहेका भगवान विष्णुका सबै मूर्ति प्रतिमाहरू केही छन् भने हामीले लगाइदिन सक्छौँ। बाल गोपाललाई हामीले पूजाहरू गर्न सक्छौँ। त्यसैगरी पहेँला फुलहरू चढाइदिने, मौसम अनुसारका फलफुलहरू चढाइदिने, धूपदीपहरू गर्न सक्छौँ, आरतीहरू गरिदिन सक्छौँ, हामीले पञ्चामृतहरू चढाइदिन सक्छौँ। आजको दिनमा सातु चढाइदिन सक्छौँ। आजको दिनमा भगवानलाई सातु चढाउनु, सातु खानु, शरबत चढाइदिनु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण अक्षय तृतीयाको दिनमा हामीले सातु खाने दिन पनि भनेर बुझ्नुपर्ने हुन्छ। यो दिन विशेष दिन हो। यस दिनमा भगवानलाई चन्दनले पूजा गरिसकेपछि सपरिवार सबैले चन्दन लगाउन नबिर्सनुहोला। आजको दिनमा चन्दन लगाउनु आफैमा राम्रो र उपयुक्त मानिन्छ। अक्षय तृतीयाको दिनमा लगाएको चन्दनले रक्षा गर्छ, सुरक्षा गर्छ, सुस्वास्थ्य एवं दीर्घायुको लागि सकारात्मक किसिमको चाहिँ भूमिका खेल्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण स्वयं गौरी जन्मिएको दिन, भगवान जन्मिएको दिन र हामीले कुनै पनि शुभ फल गर्यौं भने हामीले शुभ फल प्राप्त गर्ने, यो अक्षय फल प्राप्त गर्ने, कहिले पनि क्षय नहुने फल प्राप्त गर्ने यो विशेष दिनको अवसरमा तपाई हामीले पक्कै पनि घरमा यी कामहरू गर्न सक्छौं। त्यसपछि यहाँले आजको दिनमा शरबत पानी घरका सम्पूर्ण परिवारहरूले खानु राम्रो मानिन्छ। भगवानलाई चढाइसकेपछि साधुहरू खानु राम्रो मानिन्छ, शरबत पानीहरू खानु राम्रो मानिन्छ र आजको दिनमा अरू व्यक्तिहरूलाई पनि शरबत पानीहरू पिलाउनु राम्रो मानिन्छ, साधुहरू दिनु राम्रो मानिन्छ। आजको दिनमा हामीले विशेष गरेर दुखी गरिबी असहायलाई केही न केही दानहरू गर्नु पनि राम्रो मानिन्छ। र आजको दिनमा खरबुजा हामीले अरूलाई पनि खुवाउन सक्छौँ, खरबुजा दानहरू गर्न सक्छौँ। यहाँले चाहिँ यहाँ मोहीहरू दान गर्न सक्नुहुन्छ, दहीहरू दान गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिन शरबत पानी बनाएर तपाईँले शरबत पानी धेरै दुखी गरिबी असहायहरूलाई पिलाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँले चाहिँ आजको दिनमा कालो छाता दान गरिदिन सक्नुहुन्छ, जुत्ता दानहरू गरिदिन सक्नुहुन्छ, लठी दान गर्न सक्नुहुन्छ। भनिन्छ आजको दिनमा हामीले गरेको दानले अक्षय फल प्राप्त गर्न सकिन्छ। भनिन्छ हामी यो बाँचुन्जेल सांसारिक मोहबाट पनि हाम्रो जीवनलाई सुखी बनाउनको लागि अक्षय तृतीयाको दिनमा यी काम गर्नुपर्छ। मृत्यु पश्चात पनि हामी चाहिँ परलोकमा स्वर्गमा पुग्नको लागि पनि हामीले चाहिँ आजको दिनमा दान पुण्य शुभ कार्यहरू गर्नु राम्रो हुन्छ। शास्त्रले भनिन्छ आजको दिनमा घरमा होम गर्नु, त्यसैगरी हवन गर्नु, घरमा चाहिँ आजको दिनमा मन्त्र साधनाहरू गर्नु, अक्षय तृतीयाको दिनमा कुनै पनि तपाईले चाहिँ धार्मिक कृतिहरू गर्नु अक्षय फल प्राप्त हुनु भनेर शास्त्रमा भनिएको छ। आजको दिनमा ज्योतिषलाई नहेराइकन, कसैलाई पनि नसोधिकन कुनै पनि शुभ कार्यहरू गर्नुहुन्छ भने शुभ फल प्राप्त गर्ने धार्मिक शास्त्रीय मान्यता रहेको छ। त्यसकारण अक्षय तृतीयाको दिनमा नबिर्सिकन नभुलिकन यी चिजहरू, यी कामहरू तपाईले गर्नुभयो भने अवश्य अक्षय फल प्राप्त गर्न सक्नुहुन्छ। हामी अर्को श्रृङ्खलामा फेरि तपाईको माझमा अक्षय तृतीयामा कुन कुन सामग्रीहरू घरमा राख्दा शुभ र राम्रो हुन्छ भन्ने जानकारी दिन्छौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आफ्ना ग्रहदशा चिन्ह कुण्डलीहरू पनि हेराउन चाहनुहुन्छ, भाइबरमा नम्बरहरू सेभ गर्नुहोला। यो स्क्रिनमा देखाइरहेको नम्बरहरूमा तपाईले फोन गर्न सक्नुहुन्छ। र तपाईहरूलाई अक्षय तृतीयाको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै, तपाईको घरमा सधैँ लक्ष्मीको वास रहोस्, भगवान विष्णुको कृपा रहोस्, यही शुभकामना व्यक्त गर्दै आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।